सबैलाई नमस्कार, thank you so much. तपाईँहरूले यति धेरै मिडिया साथीहरू आएर मलाई मेरो पर्सनल कुराहरू यहाँनिर क्लियर गर्ने मौका दिइराख्नु भएको छ। जुन यो अडियो लिक भएको छ है, यो अडियो लिक मात्रै होइन, यो एउटा चरित्रको हत्या हो, यो अत्याचार हो। यहाँभन्दा अरू केही पनि मैले बोल्न सक्ने र भन्न सक्ने यो विषयमा छैन। हेर्नुहोस्, यो सबै जुन अडियो लिक गरिएको छ, यो एउटा पढे लेखेकै मान्छेले जानी जानी बुझी बुझी त गरेको हो, डेफिनेटली राइट। भनेपछि आज यही पढाइको कुराले यत्रो महाभारत चर्केको छ नि, यही पढाइको कारणले हो नि, होइन र? भनेपछि पढेर त मान्छे अमेरिका पनि जान्छ हजुर, तर उनका आमा बुवा प्यारेन्ट तपाईँको धर्मशालामा शरण लिएको पनि हामीले देखेको छौँ। पढाइ, ज्ञान बिनाको पढाइको के मतलब हुन्छ? त्यही चाहन्थेँ म अशोक दर्जीलाई कि उसको पनि ज्ञान बिनाको शिक्षा नहोस्, शिक्षा हुनुपर्छ। मैले पनि पढेको छु, मैले पनि मेहनत गरेको छु, बिबिए गरेको छु, टप गरेको छु, कतिवटा सेमिस्टर्सहरूमा काम गरेको छु। र आज मैले यो सबै भन्दै गर्दा यो अडियो लिकको बारेमा म तपाईँहरूलाई क्लियर नै गर्न चाहन्छु, इच एन्ड एभ्री कुरा। तर मेरो साइडबाट है, मैले यहाँनिर प्रश्न के पार्छु भने मेरो इन्टेन्सन्स र मेरो अडियो लिकको मेरो पर्सनल मात्रै हो। यो तपाईँहरूले आफ्टर this है जसरी पनि यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ, जसरी पनि यसलाई लिन सक्नुहुन्छ, जसरी पनि यसलाई आफ्नो तरिकाले डिस्क्राइब गर्न सक्नुहुन्छ। यो हजुरहरूको श्रोता दर्शकको हातमा छ। सबैभन्दा म सुरुमा कुरा गर्न चाहन्छु, कोसँग गरिएको संवाद थियो यो, कोसँग गरिएको कल थियो, किन गरिएको कल थियो, कुन बेला गरिएको कल थियो, कस्तो इन्टेन्सनमा कल गरिएको थियो। यो अडियोमा सम्पूर्ण यो अडियो तपाईँले 20 मिनट सुन्दाखेरि के थिममा गफ गरिएको थियो, राइट? सबैभन्दा सुरुमा भन्न चाहन्छु, मैले त्यो मित्रसँग गफ गरेको थिएँ, हाम्रो टिमको त्यो साथीसँग गफ गरिरहेको थिएँ, जोसँग चाहिँ म विगत 10-15 दिनदेखि दिनमा 10-15 चोटि कल गरिराखेको हुन्छु। मेरो टिमको मान्छेले मलाई कल गर्नुभयो राति पर्सनल नम्बरबाट, अरू नम्बरबाट कल आएर मैले यत्रो बोलेको होइन, पर्सनल नम्बरबाट। उहाँ बेडमा हुनुहुन्थ्यो, आफ्नो म्याडमसँग हुनुहुन्थ्यो, बेलुकाको कुरा थियो। उहाँले मलाई फोन गरेर म तनावमा छु, सुन्नु भएको छ होला, म तनावमा छु, मलाई अति भयो, म बाँच्नै नसक्ने भएँ भनेर मसँग स्पष्टीकरण दिँदै हुनुहुन्थ्यो। र मैले कुन परिस्थितिमा बोलेको छु भन्दाखेरि मैले कन्भिन्स गरिरहेको छु, किनभने हरेक मान्छेले यदि टिका बुढाथोकीले एउटा ग्रुपमा गएर, एउटा समाजमा गएर, एउटा मिडियामा गएर, एउटा कहीँ पनि सम्मेलनमा यस्ता कुराहरू गरिएको थियो भने त्यसलाई तपाईँले श्रोता दर्शकलाई पनि यो गरिएको हो भन्न पाउनुहुन्थ्यो। यो त मेरो पर्सनल गफ थियो। अब यो गफमा के के थियो, पर्सनली पनि के के बोल्नुहुन्छ बोल्नु हुँदैन, एक एक लाइन म आज डिस्क्राइब गर्दैछु। अडियो रेकर्ड अब म तपाईँलाई बताउँ, यो यत्रो ठुलो ग्रान्ड डिजाइनको बारेमा म खुलस्त गर्न मात्र यहाँ आएको छु। यो अडियो मलाई जुन लिक भयो 4-5 दिन अगाडि मलाई अडियो आइसकेको थियो एउटा फ्यानबाट। यो अडियो मसँग थियो। जब मैले अडियो सुने, सुनिसकेपछि अब म एउटा अडियो सुनाउँछु तपाईँलाई। सुनिसकेपछि लास्टको 6 सेकेन्डमा के भनिएको छ भने म सुनाउँछु, त्यसपछि म कुरा गर्छु। यो अडियोको theme, it was everything planned, plan गरिएको थियो। म त एउटा साथीसँग गफ गरिरहेको थिएँ, साथी मित्रसँग गफ गरिरहेको थिएँ। म तपाईँलाई सबैले ह्यान्ड्स फ्रीमा सुन्नुहोला, म सुनाइदिन्छु र म यो अडियो पनि आउट गरिदिन्छु, अहिले तपाईँलाई मेल पनि गरिदिन्छु, लास्टमा सुन्नुहोला है। सुन्यो? सुन्यो?
अलिक क्लियर भएन।
एकछिन है, म सुनाउँछु, मलाई होल्ड गरिदिनु होला। कसरी सुनाउने यो अडियो?
ह्यान्ड फ्री गर्नुहोस् अनि माइक नजिक लैजाउँ न, स्पिकर काटेर
फेरि एकचोटि सुन्नुहोस् है, फेरि एकचोटि सुन्नुहोस् है, अलिकति अगाडिदेखि दिन्छु।
Okay, thank you. Thank you.
Clear छ? फोन काट मा फक के बोलेको छ? फोन काट एस्ट्रिक एस्ट्रिक। तपाईँहरूले पनि यसलाई म्युट गरेर हाल्नु होला। यसको अर्थ जब मैले सुनेपछि त्यतिखेर मैले दीपकजीलाई कल गरेँ। दीपकजी कहाँ जाँदैन? दीपकजीलाई मैले भने, दीपकजी यो अडियो कलमा it was plan, तपाईँ ती हुनुहुन्थ्यो, तपाईँको अगाडि रेकर्ड भएको छ, हो तपाईँको मोबाइलबाट रेकर्ड भएको छैन, मलाई थाहा छ त्यति धेरै साउन्ड छैन, तर तपाईँको मोबाइलबाट रेकर्ड भएछ र अन्तिममा मलाई पख अब तँलाई देखाउँछु मा हा हुँ। दीपक दाइ तपाईँ चुप लागेर बस्नुहोस्, छ क्लियरली। त्यसपछि मैले दिपकजीलाई भने, दिपकजी तपाईँले यत्रो कुरा गरिसकेपछि पनि 3-4 दिन पछाडि त्यसको भोलिपल्ट अथवा उनीहरू गइसकेपछि मलाई भन्न सक्नुहुन्न थियो कि यसरी मलाई प्रेसरमा राखेर गफ गराए अथवा यसरी रेकर्ड गरिएको थियो अथवा मलाई रेकर्ड थाहा छैन, तपाईँले भन्नु पर्थ्यो। उहाँले भन्नु भएन। जब मैले यो उहाँलाई सोधेपछि हेर्नुहोस् तपाईँ अब फस्नुहुन्छ, तपाईँ ग्रान्ड डिजाइनमा हुनुहुन्छ, अब तपाईँको कुनै पनि रहने छैन, किनभने भगवान्ले यो अडियो लिक हुनुभन्दा 4 दिन अगाडि मेरो हातमा पठाइसकेका थिए र तिनीहरूले अन्तिमको 6 सेकेन्ड काट्न भ्याएनन् हजुर, 6 सेकेन्ड काट्न भ्याएनन्। र यो अडियो आएपछि दिपकजीले भटाटटाटटाट भन्न थाल्नुभयो। त्यो रेकर्ड पनि मसँग छ। फेरि दिपकजीसँग मेरो के गफ भयो, उहाँले भन्नुभयो मलाई किडन्याप गरे, मलाई प्रेसरमा राखे, मलाई होटलमा बोलाए, बोलाएर मलाई 50-50% उहाँको भर्सन तपाईँले सुनिसक्नुभयो। नमस्ते गर्दै हजारचोटि उहाँले माफ पनि माग्नुभयो, के गर्नुभयो, उहाँको भर्सन आइसकेको छ। त्यसपछि मैले भने अब तपाईँले सफाइ दिनुभयो भने तपाईँ रहनुभयो, होइन भने तपाईँ ग्रान्ड डिजाइनमा फस्नुभयो। अब म तपाईँलाई बताउँछु, तपाईँ कतिजना हुनुहुन्छ यहाँ, 25-30 जना पत्रकारको बिचमा म आज बोल्दै गर्दा म तपाईँहरू मलाई खिच्न आउनु हुने थिएन होला यदि यो ग्रान्ड डिजाइनमा यो गेम खेल्दाखेरि यसरी गेम खेल्नु पर्थ्यो, फसाउने, यसरी फसाएको भए ओइ फल्ना त को होस्, तेरो आमा, तेरो बुवा, तेरो बहिनी भनेर मलाई रेकर्ड गराइन्थ्यो भने तपाईँ आफ्नो मम्मीको, तपाईँ आफ्नो बहिनीको कुरा कसैले अत्याचार कुरा बोलिरहेको छन्, तपाईँ पनि बोल्नुहुन्छ, छेउमा हुनुहुन्छ भने खुकुरीले हान्नुहुन्छ, फोनमा हुनुहुन्छ भने तपाईँ पनि जवाफ दिनुहुन्छ। म पनि त ह्युमन बिङ छु, म पनि सोसियल्ली जिरहेको छु, म पनि नेपाली हुँ, म पनि त एक्स्ट्रा केही त हुँदैन। त्यसकारण मलाई त्यो क्वेसन सोधिएको थियो, त्यो क्वेसन भट्ट काट्न मिल्थ्यो। जसरी 6 सेकेन्ड अडियो काटिएको छ, जसरी ओरिजिनल 6 सेकेन्ड अडियो काटिएको छ, त्यसरी नै त्यो क्वेसनहरू पनि काटेर अथवा नयाँ क्वेसन एड गर्न मिल्थ्यो। तपाईँले देख्नु भएको छ नाङ्गो शरीरमा कसैको टाउको राखेर इन्टरनेटमा भाइरल हुँदाखेरि कतिको ज्यान गएको छ। आज मलाई के हुन्थ्यो, त्यो क्वेसन काटिन्थ्यो, म भट्ट टट्ट नाना थरी के के बोल्थेँ बोल्थेँ, दुनियाँले सुन्थे। यस्तो जे पाए त्यही बोल्ने मान्छेसँग कसले डिल गर्छ, म त आगो सल्के जस्तै सल्किसकेको हुन्थ्यो। र आज म के हुन्थ्यो मेरो भने, कि त म मेन्टल हस्पिटलमा हुन्थेँ, कि त म देश छोडिसकेको हुन्थेँ, कि त म यो संसार छोडिसकेको हुन्थेँ। म सक्दिनँ थिएँ सबैलाई बताउन, जे पाए त्यो मिडियामा आएर बोल्ने अनि यस्तोसँग कसरी बोल्ने, कसरी यसको कुरा सुन्ने भन्नुहुन्थ्यो। मेरो आज के हुन्थ्यो, म संसार छोडिसकेको हुन्थ्यो, कसैलाई फरक पर्दैन थियो, मेरो परिवारलाई फरक पर्थ्यो होला, मेरो भाइले एउटा पनि म्युजिक क्रिएसन गर्न सक्दैन थियो होला, रिप रिप हुन्थ्यो होला अथवा फटा गयो भन्ने हुन्थ्यो होला, तर त्यसको इफेक्ट जुनी जुनीसम्म मेरो परिवारलाई पर्थ्यो। किन यति गरिएन, यति पनि त गर्दा हुन्थ्यो। म आज यहाँ किन आएको छु, वान बाई वान धेरै कुरा म के गर्दिनँ, धेरै कुरा म केही पनि गर्दिनँ। आज एग्रेसन हुनु पनि छैन, एग्रेसनको लागि आएको छु। Just I have to clear who am I, what was the intention behind it. सबै कुरा एक एक तपाईँले प्रश्न सोध्ने कुरा म भन्छु, लास्टमा तपाईँहरूले भन्नुहोस्। अब हेर्नुहोस् यहाँनिर अडियो कलको
तपाईँ यहाँ सबैलाई थाहा होला होइन, कतिलाई पनि कति मिडियालाई पनि थाहा नहोला। र एकजना एकजना कसले तपाईँले कसले कसरी कतिखेर गरेको त्यो पनि
होइन, म आज कसले के भन्नेवाला छुइनँ। रातभरि हुरी चलिसक्यो सर, रातभरि हुरी चलेर घरहरू भट्टाभुङ्गा भात्तिसके। आज बिहान हुँदैछ, सुनसान हुँदैछ। अब यो भत्केको घरलाई एक एकजना मिलेर आफ्नो घर बनाउनु छ। म अब भत्काउन चाहन्न, कसैको पनि नाम लिन चाहन्न। यसको अर्थ यो होइन कि म डराउँछु, होइन। अब सबको यो फिल्म हो, एउटा फिल्म हो। फिल्ममा एउटा पात्र हुन्छ, हिरो हुन्छ, हिरोको पर्सनल लाइफ हुन्छ, भिलियन हुन्छ, उसको पर्सनल लाइफ हुन्छ, तर यिनीहरूको एक्टिङले at the end of the time मुभीमा एउटा सन्देश दिन्छ। यही सन्देश हो कि तपाईँ यदि चाहते कोहीसँग हुनुहुन्छ, नजिकको मान्छेसँग पनि यदि डिजिटल दुनियाँमा आज गफ गर्दै हुनुहुन्छ भने चारचोटि सोधेर आधा मात्रै गफ गर्नुहोला। नभए मैले मेरो मित्रलाई यसरी सम्झाइरहेको छु, पर्सनल मेरो कुरा गरेर के भनेर सम्झाइरहेको छु म भन्छु। अब हामीले त यो अडियो सुनिसकेपछि कति गाली पायौँ, कस्तो पायौँ, मेरो यो म्यासेजहरू तपाईँलाई देखाउँछु, कतिजनालाई मैले एन्सर दिन सक्दिनँ, त्यही भएर यहाँ आएको छु। हामीले के गर्छौँ भने नि सर, जे देखेको छौँ, जे सुनेको छौँ त्यसैलाई विश्वास गर्छौँ हामी। तर देखेको सुनेको भन्दा माथि पनि छ हरेक कुराहरू। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हामीले देखेको सुनेको कुरा मात्रै एक्सेप्ट गर्छौँ, तर त्यसको बाउन्ड्री, त्यसको होराइजनलाई हामीले कहिले पनि सोच्दैनौँ। तर as a human beings we have to think about it. हामीसँग ब्रेन छ। म एउटा इक्जाम्पल, एउटा क्वेसन सोध्छु हजुरहरूलाई, भोक मिठो कि भोजन मिठो? एकजनाले मान्छे एन्सर दिनु। जस्तै नेपालको राजधानी काठमाडौँ सोच्नु पर्दैन, it's a fact. त्यस्तै भोक मिठो कि भोजन मिठो? एकजनाले भोक मिठो कि भोजन मिठो? भोक मिठो। अब म बताउँछु, भोक लाग्यो भने त मकै पनि गडाङ गुडुङ खान सकिन्छ, भोक लागेको छैन भने 84 व्यञ्जन पनि खान सकिँदैन, यो हाम्रो बुझाइ हो। तर एकजना राम दिनभरि खेतीमा काम गरे, दिनभरि खाजा खान पनि पाएनन्। काम गर्दै गर्दै असारको बेलामा उनी 6 बजे घर फर्के। उनकी श्रीमतीले 84 व्यञ्जन बनाएर राखिन्, किनभने मेरो बुढा, मेरो हस्बेन्ड दिनभरि भोको छ, उसको अगाडि 84 व्यञ्जन पनि छ, उसलाई भोक पनि लागेको छ, हात पनि धुँदैछ। अब खान खोज्दै त त्यतिखेरै फोन आयो, ए राम तिम्रो बुवाको त अहिले एक्सिडेन्ट भयो, 2 मिनटमा यहाँ आऊ। अब त्यसले त्यो खाना खान सक्छ?
भोक पनि छ, भोजन पनि छ। त्यसैले भन्छु, न भोक मिठो न भोजन मिठो, सबैभन्दा मिठो situations. What situation is going on with you. हामीले बुझेको र जानेको भन्दा पनि धेरै कुरा छ। त्यस्तै आज मैले हिजो बोलेको कुराहरूलाई जसरी डिस्क्राइब गरेको छु त्योभन्दा पनि होराइजन छ, त्यसको पाटोहरू म तपाईँहरूलाई कुरा गर्दैछु। स्टार्टिङ अफ अडियोमा तपाईँले सुन्नु भने 35 सेकेन्डमा, दाजु तपाईँ ढुक्क हुनुहोस् न, ए मेरा दाजु, मैले भनेको छु नडराउनुहोस् न गुरु, नडराउनुहोस् न गुरु, ए हेत्तेरिका प्लिज यार सर, ढोक्छु सर तपाईँलाई, नमस्ते गर्छु, आनन्दले सुत्नुहोस्, आरामले सुत्नुहोस्, केही बिग्रेको छैन। उहाँ आत्तिँदै हुनुहुन्छ, सब बिग्रियो। उहाँको मनाशयमा बताउँछु, यो अडियोमा को को थिए, लास्टमा को को थिए, तपाईँहरूले सुनिहाल्नुहुन्छ, यसलाई डिस्क्राइब गर्नु होला। यसमा के भयो भने दीपक सर आत्तिनु भयो, उहाँको ब्रेनमा के शङ्का पस्यो भने यी बुढाथोकीहरूले अब बच्चा लगे काठमाडौँ, अब फिर्ता ल्याउनेवाला छैनन्, मेरो बोर्डिङमा ऊ पढ्नेवाला छैन। डर यति मात्रै थियो उहाँलाई, नत्र हामीले युरोप टुरमा उहाँलाई नै इक्जाम दिएर लिएर आएर भोलिपल्ट 4 बजे लिएर जान्छु भनेको हो नि। हामीले दोस्रो गीत निकाल्नलाई लिएर आएको होइन नि हजुर। इन्टरभ्यूमा गइयो, बाबुआमालाई बोलाए, बाबुआमालाई बोलाइयो, बाबुआमालाई फिर्ता गरियो र बाबुआमा गइसकेपछि बुधबार मात्रै क्यान्सल भएको हो यो भिजा, बुधबार मात्रै एम्बेसीले क्यान्सल गराएको हो। फाइनल नभइकन कसरी फेरि बच्चालाई उहाँ लाने, कसरी ल्याउने? उसलाई उहाँले भन्नु पर्थ्यो, उहाँको इन्टेन्सन थिएन भने उहाँले भन्नु पर्थ्यो, अरे मेरो बच्चाले जसको अशोक दर्जीको प्यासन जीवन नै म्युजिक हो, उसको सिकाइ भोगाइ नै म्युजिक हो, उसले त ठुलो यात्रा गरिरहेछ, नेपालको नाम कमाइरहेछ, हाम्रो शान बढाइरहेछ, इन्सपिरेसन भएको छ, उसले युरोप टुर जानुपर्छ भनेर बोल्न सक्नुहुन्न थियो। उसले हरेक दिन 10 बजे 11 बजे कल गर्नुभएको छ, 1 बजे 2 बजे जतिखेर हरेक दिन बच्चा किन आएन, मलाई प्रेसर भयो, मलाई ढोग्यो। अरे तपाईँलाई कसले प्रेसर दिन्छ हजुर? तपाईँको दिमागमा आफै त प्रेसर जमेको छ, हामीलाई पनि त प्रेसर छ, बट we are working, हामी काम गरिरहेको छौँ। Don't get worry brother. मैले उहाँलाई त्यो दिन पनि कन्भिन्स गराइरहेको छु, सर तपाईँको स्कुलमा बच्चा आउँछ, don't get worry. अब मैले 35 सेकेन्डमा के भनेको छु भने दाजु तपाईँ ढुक्क हुनुहोस्, अशोकलाई क्लास टप गराउनुपर्छ, क्वेसन दाँचेर होइन, मार्क्स दिएर होइन, ग्रुमिङ गराएर। ग्रुमिङको अर्थ बुझ्नु भएन कसैले? Grooming is what? Prepare or train someone for particular purpose of activity. Grooming गराउने र उसलाई फर्स्ट बनाउने पनि मैले भनिरहेको छु। त्यसपछि मह काट्नेले हात चाट्न पाउनुपर्छ। अरे मैले मह काटेँ, मेरो हातमा नै मह लाग्छ हजुर। हामी त त्यो मह पनि चाटिरहेको छैनौँ, त्यो मह आफ्नो हातमा लागेको मह पनि अशोक दर्जीको लागि सुम्पिरहेको छौँ। अनि के मैले ठुलो कुरा गरेँ? मह काट्नेले हात चाट्नुपर्छ। म अझै किन यो कुरा गर्दैछु भन्दाखेरि उहाँलाई भने राति म सुत्न पाइनँ। अब हेर्नुहोस्, एउटा गीतामा भनाइ छ नि हजुर, मह काट्नेको हात चाट्ने मात्रै होइन, गीतामा भनाइ छ कर्म गर्नुहोस् फलको आश नगर्नुहोस्। किन भनेको होला? हामी बेकुन्छौँ, कर्म गर्छौँ अनि फलको आश गर्दैनौँ। नो, कर्म गरिसकेपछि फलको आश गर्नु चाहिँ बेकुबी हो। You have already given the energy, result पाउनुहुन्न, चुप्प लागेर पाउनुहुन्छ। यही हो। त्यसकारण मैले स्वार्थ, यदि हाम्रो स्वार्थ थियो भने युरोपको टुर बुधबार क्यान्सल भएछ, टङ्कजी आज बच्चालाई लिएर झापा पुग्नु भएको छ र यो अहिलेको झरीमा उहाँ काम गरिराख्नु भएको छ। जति सक्दो अबको 10 दिनभित्रमा हामी त्यो घरलाई इस्टाब्लिस गर्न हामी लागिरहेको छौँ। स्वार्थ के छ? अब म तपाईँलाई भन्छु, म ठुलो तनावमा छु, कहाँ हिँड्नु जस्तो भएको छ। सुन्नुभएको होला अडियोमा। ए हजुर, तपाईँ तनावमा हुनुहुन्छ र टिका बुढाथोकीलाई कल गर्दै हुनुहुन्छ 10 बजे राति, तपाईँ आफू बेडरुममा बसेर। म त तपाईँ बेडरुममा हुनुहुन्छ भनेर गफ गरिरहेको छु नि, मलाई त प्लान गरेर त आज मुख देखाउन नसक्ने स्थिति बनाउन सकिन्थ्यो। अघि मैले इक्जाम्पल दिइसकेँ। जब मेरो साथी तनावमा छ, टिमको मान्छे तनावमा छ भने मैले जसरी पनि तपाईँ सुत्नुहोस्, टेन्सन नलिनुहोस्, म्याडमसँग सुत्नुहोस्, एउटा बियर खाएर सुत्नुहोस् पनि भनेको छु। मैले पर्सनल कुरा कति गरेको छु त्यहाँ, मैले युट्युबको कुरा गरेको छु, मैले केटीका कुराहरू गरेको छु। मैले किन गरेँ भने सर, एउटा बच्चा रोइरहेको छ भने त्यसलाई फुलाउनको लागि बुवा आमाले पहिला ललिपप दिन्छन् र भोलि बाबु नरो, बिहान हुने बित्तिकै रिमोटवाला गाडी ल्याइदिन्छु भन्छन्। यदि तपाईँले कसैले कन्भिन्स गर्नुहुन्छ, कसै तपाईँको प्रियतमालाई कन्भिन्स गर्नुहुन्छ भने आकाशको तारासम्म झारिदिन्छु भन्ने बाचा दिनुहुन्छ, तर कुनै पनि बाचा पुरो हुँदैन। यसको मतलब के हो? Don't be depress, don't be arrogant, sleep, दिमागलाई पिस गर्नुहोस्, पिसमा राख्नु। म पनि पिसफुल मान्छे हुँ, म पनि पिसफुल मान्छे हुँ र मैले उहाँलाई कसरी सम्झाएँ, यदि यो मान्छेले व्यक्तिगत कुरा पनि आउट गर्दैछ, आफ्नो भित्र मनभित्रको व्यक्तिगत कुराहरू पनि आउट गर्दैछ भनेपछि त्यसले मलाई सत्य बोल्दैछ। मैले यति मात्रै गर्न खोजेको र एउटा व्यक्तिसँग गफ गरेको, त्यो पनि मेरो चाहेते मित्र। अब म कस्तो खालको मान्छे उल्टो परेँ, म कसैलाई पनि हात जोडेर माफी माग्दिनँ, किन भन्दाखेरि यति धेरै शब्द खर्चिनु पर्दो रहेन रहेछ। कोही अबुझकलाई मैले बुझाउनको लागि यति धेरै गर्नु पर्दो रहेन रहेछ। त्यही भएर मैले कसैको अगाडि माफी माग्ने होइन, तर मेरो आफ्नो लागि आफ्नो अगाडि आफूसँग मैले माफी मागिसकेँ कि अबदेखि कोहीसँग बोल्नु पर्दा चारचोटि सोध्छु, आधा मात्रै बोल्छु। ओके, र मलाई घुमाउन आउँदैन, स्टेट मान्छे हुँ सर, तपाईँलाई किन आउँथ्यो र? It was plan. तपाईँको स्वर सुन्नुहोस्। मैले दिपकजीलाई केही, दिपकजीको चरित्र हत्यामा होइन, दिपकजी पनि धेरै राम्रो मान्छे हुन्छ, आफ्नो प्रेसर आफ्नो मेहनतमा यहाँ हुनुहुन्छ, त्यत्रो 40 जनालाई पढाइराख्नु भएको छ। तर सबै मान्छे परिपूर्ण हुँदैनन्, सबै मान्छेसँग फुल अफ क्यापासिटी हुँदैन। हो, उहाँलाई पनि काहीँ न काहीँ लालसा आयो होला, काहीँ न काहीँ केही न जोडियो होला, र त्यसलाई अझै ग्रुमिङ गर्ने अझै साइडका मान्छेहरू छन्। कोही यहाँ काठमाडौँबाट पत्रकारहरू गएका छन्, उहाँ पत्रकार काठमाडौँबाट जानुभएको थियो। उहाँलाई मैले भने, ए सर, टङ्कले मलाई ढाँटेर फ्लाइ भयो, मलाई ढाँटेर आयो, उहाँले कन्टेन्ट पाउनु भएन। मैले भने तपाईँ त मिडियाको मान्छे, तपाईँ त दुईवटा तपाईँको रूप छ, एउटा मिडिया एउटा साथी। यदि तपाईँ साथीको रूपमा घुम्न आउँदै हुनुहुन्थ्यो झापा भने म तपाईँलाई मेरो घरमा लगेर खाना खुवाउनेछु, तर तपाईँ पत्रकारको रूपमा आउँदै हुनुहुन्छ, त्यस कारणले यो अलि अशोक दर्जीलाई हामीले पत्रकारबाट लुकाउँ, यसलाई बाहिर नल्याउँ भनेर मात्रै तपाईँलाई ढाँटेर टङ्क यहाँ आएको छ। अब टङ्क त्यहाँ आउनुहुन्न सर, तपाईँलाई म प्लेन टिकट पठाइदिँदैछु, तपाईँ आउनुहोस्। अडियो रेकर्ड मसँग छ, उहाँसँग गफ गरेको प्लेन टिकट पठाइदिन्छु, तपाईँ आजै आउनुहोस् र टङ्कको साइडबाट म तपाईँलाई सरी भन्छु, म सरी भन्छु। तपाईँको हत्या, तपाईँको व्यक्तिगत जीवन सबको हुन्छ यार, व्यक्तिगत जीवन एउटा मिस्टेक हुँदैमा केही पनि हुँदैन। कसैको भिडियो आउट भएको थियो मिडियामा, तर सङ्घर्ष गरेर कन्फिडेन्ट गरेर फेरि उहाँ आउनु भएर आज जीवन बाँचिराख्नु भएको छ। एउटा भिडियो होइन जिन्दगी, एउटा अडियो होइन जिन्दगी। र स्टेट कुरा मलाई गर्न कहाँ आउँछ हजुर तपाईँलाई स्टेट कुरा? त्यही स्टेट कुरा गर्न नजान्ने मान्छे तपाईँलाई घुमाइराखेको छ। त्यही भएर तपाईँले पनि डिप्लोमेसी खेल्न सक्नुपर्छ सर। एउटा रुख जो ठाडो रुख छ नि, जो लच्छिन जान्दैन नि, त्यो हुरीमा सबैभन्दा सुरुमा त्यो लड्छ र सबैले सुरुमा त्यसैलाई काट्छन्। त्यसकारण लच्किन जान्नुपर्छ, हच्किन जान्नुपर्छ, गेम खेल्नेहरूसँग गेम खेल्नुपर्छ। यदि गेम तपाईँ खेल्दै हुनुहुन्छ भने तपाईँ रुलमा बसेर गेम खेल्नुहोस्, नत्र बी एरियामा ह्यान्डमा लाग्छ, हातमा लाग्छ र पेनाल्टी हानेर तपाईँ गेमबाट आउट हुनुहुन्छ। र मलाई स्टेट कुरा गर्न आउँदैन। दिपक सर, तपाईँको स्कुलमा म 1500 विद्यार्थी भर्ना गरिदिन्छु। मैले के भन्दैछु भने सर, तपाईँको जुन लालसा छ, यो चिज छ यार, अशोक दर्जी, अशोक दर्जी, अशोक दर्जी, अशोक दर्जीको नामलाई मात्रै लिएर हामी अगाडि बढ्ने। अशोक दर्जीलाई मैले अस्तिको भिडियोमा भनेको थिएँ नि, कन्ट्र्याक्टले केही गर्दैन, अशोक दर्जीलाई खुम्चाउने होइन, अशोक दर्जीसँग फाइदा उठाउने होइन, पर्सनल्ली फाइदा उठाउने अशोक दर्जीको साइड इफेक्ट, त्यसका इम्पोर्टेन्स, त्यसका इफेक्टहरूलाई हामीले ग्रुमिङ गरेर तपाईँको बोर्डिङमा बच्चा पढ्दैछ भने त्यो बोर्डिङ सबैभन्दा राम्रो हुनुपर्छ। तपाईँ र म नगरकोटमा जाने, एक एकवटा बियर खाने र उर्लाबारीमा कतिवटा स्कुल छन्, कतिवटा टिचर छन्, कस्ता कस्ता इन्फ्रास्ट्रक्चर छन्, करिकुलम के छ, ड्रेसअप कस्तो छ, यी सबैलाई एनालाइसिस गर्ने भने we can definitely create a new ideas if we implement that ideas. स्कुलमा 1500 होइन, यहीचोटि 3000 विद्यार्थी आउँछ। म लोक पनि देखाउँदैछु उहाँलाई, सर अशोक दर्जीको पछि नलाग्नुहोस्, तपाईँको स्कुलमा 1500 विद्यार्थी आउँछ, डेफिनेटली आउँछ, don't get worry. म भन्दैछु उहाँलाई, किनभने यो व्यक्तिगत मेरो पुरै व्यक्तिगत मेरो मन धन तनले मैले के के बोल्न सक्छु, आफूलाई डुबाएर बोलिराखेको थिएँ त्यहाँ, म आफूलाई डुबाएर बोलिराखेको थिएँ कि सर प्लिज दाजु, मभन्दा कति कान्छो हुनुहुन्छ, दाजु भन्छु म, रेस्पेक्ट गरेर बोलिरहेको छु। उहाँ एकदमै राम्रो मान्छे हुन्छ, उहाँले केही बिग्रेको छैन, उहाँको म केही गर्दैन, is very good man. उहाँले यत्रो मेहनत गर्नुभएको छ, उहाँलाई सल्युट पनि म ठोक्छु, तर काहीँ काहीँ कहिले काहीँ लोभ र लालसाले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँछ, यसको मात्र एउटा सानो इफेक्ट हो, त्यो गर्नुहुन्न। र 1500 विद्यार्थीको त्यो कुरा भयो। अन्तिममा अब केमा ढुक्क भएर सुत्नु आज राति, यो पनि त सोध्नु भएको छ उहाँले। म हुँ ढुक्क बनाउने, तपाईँ आफै ढुक्क हुनुहोस्, म पनि त ढुक्क छु, मलाई कसले प्रेसर दिएछ? तपाईँको दिमागको खेल हो, तपाईँ आफै ढुक्क भएर सुत्नु sir. Who am I to give you, who am I to make you ढुक्क बिलिभ? तपाईँ आफै ढुक्क हुनुहोस् जसरी म ढुक्क भएको छु, त्यो कुरा। अब अर्को कुरा, तपाईँसँग गेम खेल्ने हामी बुढाथोकीको परिवारको कुनै इच्छा छैन। हामी गेम खेलिरहेको छैनौँ, गेम खेल्दैनौँ, गेम खेल्नु छैन भनेर म कन्भिन्स गरेको छु। मेरो आमा बुवाको स्टोरी सुनाइरहेको छु उहाँलाई। अरे दाजु तपाईँ चुप, किन मैले त्यो दिन चाहिँ किन बोलेँ भने नि हजुरहरू एउटा कुरा भन्छु, त्यो दिन मलाई मेरो फर्स्ट अडियो, मेरो भिडियो जुन शनिबारको दिन आउट भएको थियो, भिडियो आउट भएपछि मलाई कति कल आयो थाहा छ हजुरहरूलाई? भन्नुहुन्छ नि हिट हुनु छ, केमा हिट हुनु छ यार, के को लागि हिट हुनु छ? म त त्यहाँ बोल्न टङ्कको रोको देखेर, भाइले यत्रो मेहनत परिश्रम गरिरहेको छ, रोइरहेको छ, त्यो देखेर एज अ व्यावसायिक रूपले म्यानेजर, व्यवहारिक रूपले एउटा गार्जेन बोलेर मलाई चित्त दुख्यो मेरो भाइलाई कसैले भन्छ भने। त्यसपछि म आएर मैले मिडियामा बोलेको छु। त्यो दिन बोलिसकेपछि तपाईँहरूलाई थाहा छ त हजुर, जिउ जिरिङ्ग हुन्छ, कतिवटा फोन आयो धम्काउने, काट्ने, मार्ने, कसरी हिँड्ने, ओहो मैले त बडीगार्ड राखेर हिँड्ने, म त सामान्य मान्छे, मेरो आफ्नो बिजनेस होला, आफ्नो लाइफ होला, पछाडिबाट कसैले हान्दैला, अगाडिबाट हान्न आउनेलाई त म यसो हेरेँ मात्रै भने चलाइदिन सक्छु। I have that quality and quantity. तर जसले मलाई पछाडिबाट हान्न खोजिरहेको छ त्यसको लागि त हाम्रो पछाडि पनि दर्शक श्रोताहरू हुनुहुन्छ। हाम्रो अडियो पनि आउट भइसकेपछि हामीलाई पनि यो प्लान गरिएको हो भनेर सान्त्वना दिने कतिजना हुनुहुन्छ। तपाईँ टिका दाइ टेन्सन नलिनु भनेर सोध्ने पनि त हुनुहुन्छ। त्यस्तै ओहो तेरो अडियो सुनेर त हामी इम्प्रेस भएको थियौँ, you are that, you are that, कति सुनेको छु, त्यो आफ्नो ठाउँमा छ।
र तपाईँसँग खेल्ने गेम कुनै परिवार छैन। अब अर्को इम्पोर्टेन्ट कुरा, युरोप टुर कहिले हुन्छ सर उहाँले सोध्नु। मिठो भोइस छ, वाह, I salute you. Fix भएन भने त गाह्रो हुन्छ है, फिक्स भएन भने गाह्रो चाहिँ गाह्रो हुन्छ यार, खतम हुन्छ। युरोप टुर फिक्स भएन भने उहाँलाई खतम हुन्छ, त्यत्रो चिन्ता छ। अनि त्यही युरोप टुरको इन्टरभ्यू दिन आउँदाखेरि हजारचोटि फोन गरेर मेरो बच्चा खोइ, मेरो बच्चा खोइ, मेरो बच्चा खोइ, मेरो बच्चा खोइ, उहाँले मात्रै ठेक्का लिनु भएको छ। म मान्छु उहाँलाई प्रेसरमा ल्याइएको छ, तर म उहाँसँगको इन्डिभिजुअल टक मैले कसरी गरिरहेको मात्रै यो मात्रै डिस्क्राइब गर्दैछु। हो नि, यो भएन भने तिमी चेपिन्छौ। मैले के भनेको छु नि, युरोप टुर भएन भने तिमी चेप्छौ अशोक दर्जीलाई। मैले उसलाई क्वेसन गरेको छु, तिमी चेप्छौ अशोक दर्जीलाई? हामी चेप्दैनौँ, हामी गर्दैनौँ भन्दिनँ। म तपाईँलाई एउटा स्टोरी बताउन चाहन्छु। अशोक दर्जीलाई एउटा म्युजिक डाइरेक्टरले ल्याउनुहुन्थ्यो, मन बिनाको धनभन्दा अझ मिठो गीत बन्थ्यो। उहाँ अहिले जति हिट हुनुभएको छ त्योभन्दा बढी हिट हुनुहुन्थ्यो, उहाँको त्यो भाग्य हो, हामीले हिट गराएको होइन। तर यो स्टोरी जसरी समुद्रलाई तपाईँ केलाउँदै जानुहुन्छ भने एउटा रुखमा पुगेर माथि रुखमा पुगेर रुखबाट झरेको एउटा पात पनि त्यो नदीमा मिसिएर समुद्र बन्छ नि, त्यो रुखबाट झरेको पात चाहिँ म हुँ। मैले भनिसकेको छु, जब म इन्डियामा थिएँ मैले त्यो देखेँ र आज बिर्सिन्छु होला। म तातो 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 युट्युब च्यानलका साथी भाग्य नेपालीलाई हृदयबाट धन्यवाद दिन चाहन्छु, साँच्चै धन्यवाद दिन चाहन्छु, एकदमै धन्यवाद दिन चाहन्छु। उहाँको भिडियो ट्रेन्डिङमा हेरेपछि मलाई यो कायनात, यो सम्पूर्ण याद आयो। Yes, this we can do.
टिकाजी, एकछिन यो अलिकति तपाईँले उदाहरण बढी दिनुभयो होइन,
Okay, I am going to finish it. र अशोक दर्जीको भ्यालु बढाउने कुरा गरेको छु, अशोक दर्जीको भ्यालु बढाउने कुरा गरेको छु। मैले यो एक एक लाइन, यो चाहिँ एक एक लाइन म क्लियर गर्नु नै आएको भएको कारणले मलाई प्लिज थोरै टाइम दिइदिनु होला।
होइन अशोक सर, तपाईँले के भने यो अलरेडी थाहा भइसक्यो।
ओके, मैले होइन थाहा भएको कुरालाई मैले कुन इन्टेन्सनमा भनिरहेको छु। ओके, अशोक दर्जीको भ्यालु बढाउनुपर्छ भनेर मैले अशोक दर्जीको भ्यालुलाई बढाउनुपर्छ, ग्रुमिङ गर्नुपर्छ भनेको छु। युट्युबको पैसाको कुरालाई उहाँलाई पैसा अशोक दर्जीबाट मात्रै आउँदैन, हरेक वेहरू छन्, हरेक तरिकाबाट हामीले एउटा आर्थिक आर्जन गर्न सक्छौँ र त्यसलाई युटिलाइज गर्न सक्छौँ भन्न खोजेको छु। लास्टमा तपाईँहरूको कुरा सुन्दै जान चाहन्छु। तपाईँको स्कुल मेरो स्कुल हो, इन्फर्मल कुरा गरेको छु। हामी बिचमा फ्यामिली फ्यामिली जस्तो कुरा भइदिएको भए आज यो केही तनाव हुने थिएन, त्यो कुरा गर्छु। तपाईँको पर्सनालिटीलाई ग्रुमिङ गरौँला, तपाईँलाई अझ राम्रो गरौँला। मैले उहाँलाई कन्भिन्स गरिरहेको छु because उहाँ त्यस्तो हुनुहुन्छ, उहाँलाई प्रब्लम थियो। मैले भनेको छु गेम खेल्ने हो, गेम खेल्ने हो, गेम खेल्ने हो। जसले हामीसँग गेम खेल्छ उसँग गेमै खेल्ने हो, नभए किन गेम खेल्नु, किन जरुरी छ। अर्को कुरा, एक महिनाको टुरको कुरा गर्छु, होमवर्क दिएर पठाउनुपर्छ। एभ्रिथिङ is plan पनि भनेको छु। Yes, everything is plan.
sir सुन्नु न, त्यो अडियो हामीले सुनिसक्यौँ होइन, अब यस पछाडिको कुरा।
मैले मेरो भर्सन। ओके, धन्यवाद, thank you so much. तपाईँले मलाई यो मैले जति बोलेको कुरा तपाईँले सुनिसकेको छ, thank you so much. मेरो क्लियरेसन यति यति कुराहरू हुन् र अन्तिमको इन्टेन्सन भनेको पर्सनल इन्टेन्सन, पर्सनल्ली मैले उहाँलाई कन्भिन्स गर्नलाई मात्रै यो कुरा बोलिएको थियो।
अनि अर्को कुरा,
अब चाहिँ क्वेसन गर्नुहुन्छ यहाँ।
हुन्छ हुन्छ हुन्छ,
तपाईँ योभन्दा अगाडि मिडियामा आउनु भएको थिएन, जब अशोक आयो होइन, उहाँहरूले लिएर आउनुभयो अनि तपाईँको भाइले पनि लिएर आउनुभयो।
हजुर
योभन्दा अगाडि तपाईँको अत्तो पत्तो नै थिएन, यति बेला चाहिँ जङ्किँदै आउनुभयो, कारण के?
हजुर, अघि पनि मैले बताइसकेको थिएँ होइन, मलाई मिडियामा त्यो दिन भाइ रोएको देखेर, यत्रो काम गर्दा गर्दै उसको प्रब्लम देखेर थियो, त्यतिखेर उसले बोलिराख्नु भएको थियो।
त्योभन्दा अगाडि पनि प्रेसर थियो होला नि त
अन्तिममा चाहिँ म आएको हुँ, किनभने यसलाई क्लियरली गरौँ, यस्तो यस्तो कुराहरू क्लियर गरौँ भनेर मात्रै आएको हो। त्यो दिन नसकेर भन्दा पनि कस्तो भयो भने भाइको पनि एउटा उसको आफ्नो पर्सनल लाइफ छ, उसले कतिपय कुराहरू बोल्न सक्दैन, आफूले जानेको मनमा राखेको कुराहरू पनि एक्सप्रेस गर्न नसक्ला, एउटा इनोसेन्ट छ ऊ।
भाइले नसकेर तपाईँ आउनुभयो।
त्यही भएर म उसको भावना र मेरो आफ्नो भावनालाई मिडियाको रूपमा सशक्त रूपमा प्रस्तुत गर्न सक्छु होला भन्ने आँटले नै आएर मैले त्यो दिन बोलेको हो।
ठिकै छ।
हजुर
जस्तो अघि दिपकजीसँगको तपाईँको वार्तामा तपाईँले भन्नुभएको छ, एउटा परिवारको मान्छे हो, त्यही भएर मैले केही कुरा बढाएर भने अथवा कन्भिन्स गर्नको लागि भने भन्नुभएको छ होइन।
हजुर,
त्यतिखेर झन् सत्य निस्केको हो कि तपाईँको जस्तो लाग्छ? तपाईँले आफूले प्लान गरेर बोले अथवा मिलाएर बोले भन्नु, जुन केजीको कुरा छ, जुन बियरको कुराकानी छ, जो रेडबुल खाएर बोलेको थियो भनिरहनु भएको छ होइन, यी कुराहरू के हो?
हो हो हो,
जस्तो तपाईँ आफू प्लानमा हुनुहुन्थ्यो?
फर्स्टको तपाईँले गर्नुभएको प्रेस मिट नै प्लानमै त गर्नुभएको रहेछ, उनीहरूको पनि प्लान भयो, तपाईँको त प्लानिङै हो।
हजुर, हो, त्यो हो हो। प्लानिङ कस्तो हुन्छ भने एउटा कसैलाई अपहरण गर्नु पनि प्लानभित्र पर्छ र एउटा राम्रो प्रोजेक्टलाई फाइनल भिजनसम्म लिएर जानु पनि प्लानिङमा पर्छ। प्लानिङ भनेको एक्टिभिटिजलाई सम्हालेर हेरेर अगाडि बढ्नुलाई प्लानिङ भनिन्छ। एउटा चोरले नेपाल यातायातभित्र कसैको पकेट मार्दैछ, उसले प्लान गर्छ, यो कस्तो मान्छे हो, छेउमा को को छन्, प्लानिङ त्यो हो। कुनै पनि सोचेको भिजनलाई त्यसको रिजल्टसम्म लिएर जानुलाई प्लानिङ भनिन्छ। त्यो मेरो प्लानिङ थियो त्यो दिन। म त्यत्तिकै आएर मिडियामा आएर भटटटटटट बोलेको पनि होइन त्यो दिन। हो, मैले रेडबुल खाएर आएको थिएँ। किन फर्स्टचोटि यत्रो मिडियामा म फेस गर्दै थिएँ लाइफमा, मलाई ढुकढुक अलिकति मलाई हुन्छ नि, त्यो नर्मल्ली हुन्छ, त्यो भइरहेको थियो। सोचेँ ए हो, इनर्जी ड्रिङ्क्स त रेडबुल पो हो त, मैले खाएँ। के मैले ड्रग्स खाएर आएको भनेको छु?
आज त केही त खानु भएको छैन नि।
ड्रग्स खाएर आएको छु। योचोटि मेरो सेकेन्ड टाइम भएको कारणले मलाई कन्फिडेन्ट हल्का तपाईँहरू साथी जस्तो लाग्छ अहिले सबैलाई हेर्दा मलाई यस्तो राम्रो लाग्छ, you all are my friend. अब मेरो साथीहरूसँग म राम्ररी कुरा गर्दैछु, त्यो भएर मेरो कन्फिडेन्स यो लेभलमा आइसकेको छ, मैले खाइराख्नु पर्दैन।
टिकाजी, तपाईँहरूको चाहिँ नि खासमा चाहिँ टिका टङ्क अशोक दर्जीको बारेमा चाहिँ नि सकारात्मक टिप्पणी गर्दा चाहिँ ठिकै हुन्छ, नकारात्मक टिप्पणी गऱ्यो भनेदेखि चाहिँ अनि त्यसपछि त्यो तपाईँहरूले त्यो नकारात्मक टिप्पणी सहनु नसकेर तपाईँहरू बढी चाहिँ नि मिडियालाई धम्क्याउने, त्यसपछि देखेर पर्सनली तपाईँहरू जानुहुँदो रहेछ। यो किन बढी एग्रेसिभ हुनुभएको?
यसमा पनि अर्को थप्छु म। तपाईँहरूको नेगेटिभ न्युज आयो भने अरू कुनै साथीहरूले युट्युबमा हाल्नुभयो भने तपाईँले कपिराइट सुद्धा हाल्नुहुन्छ र तपाईँले त्यो त्यस्तै किसिमको भाषा बोल्नुहुन्छ अरे भन्ने पनि सुनेको छ, यो सँगसँगै भन्नु।
ओके
जस्तै त्यो फोन वार्तामा पनि टाटटुट अनि अब त्यस्तो शब्दहरू धेरै तपाईँले पनि बोल्नु भएको छ
ओके, या त्यो त मैले त्यो छु त्यो त मेरो पर्सनल साथी छैन अहिले, म छोडिदिनुहोस् त्यो पर्सनल कुरालाई। मेरो बेडरुममा क्यामेरा राख्नुहुन्छ हजुर?
एउटा
मेरो बेडरुममा क्यामेरा राख्नुभयो भने अझै बढी तपाईँले पाउनुहुन्छ। र म पहिला यो क्वेसनको एन्सर दिउँ हजुर, एकैचोटि चारवटा म ग्र्याब गर्न सक्दिनँ। यो अघि हजुरले सोधेको नेगेटिभ न्युज, म तपाईँलाई भन्छु जहाँ जहाँ मिडियामा नेगेटिभ न्युज अथवा यो न्युज आयो, त्यो न्युज लेख्नुभन्दा अगाडि एउटा पत्रकारले, हामी त स्टुडेन्ट नाइनमा थियौँ, नम्बर ओपन छ, टिकाजी टङ्कजी यस्तो यस्तो सुनिराखेको छ, तपाईँको भर्सन के हो भनेर एकचोटि फोन गरेर त्यो प्रेस निकाल्दाखेरि हामीले हुन्थ्यो। तर होइन, यो यस्तो हो, यो यस्तो हो भनेर जनतालाई मिडिया हातमा छ भनेर जनतालाई यदि यो इन्फर्मेसन दिने कि यो यस्तो हो है, यो यस्तो हो भनेर, अनि हामीले यो होइन है भन्न नपाउने, हामीले यस्तो होइन है भन्न नपाउने। म सोर्स छु, हामी क्रिएटर मतलब कन्टेन्ट हामीमा छ भने हाम्रो कन्टेन्टलाई चाहिँ नेगेटिभ नेगेटिभ नै भन्छु म, पोजिटिभ होइन, नेगेटिभ। नेगेटिभ भनेको उल्टो, त्यस्तो खालको न्युज निकाल्ने, अनि हामीले यो न्युज यस्तो होइन भनेर आफ्नो सफाइ दिन नपाउने। सबै सफाइ दिनलाई चाहिँ मसँग मिडियै हुनुपर्छ, मैले मिडिया हाउस खोलेर बस्ने? हरेक व्यक्ति पत्रकार हो त होइन नि।
त्यही सफाइको लागि त तपाईँले अस्ति प्रेस मिटको
हो
तपाईँले
लागि बोलाउनु भयो होइन?
हो हजुर, हजुर
शिक्षित मान्छे भएर पनि कानुनको सहायता लिन सक्नुहुन्छ, तर तपाईँले त के भने औँलै काटिदिन्छु त भएन नि त। तपाईँ कुन शिक्षित पढ्नुभयो? औँलो काट्न त पाइँदैन, कानुनको सहायता छ
ठिक छ, ठिक होइन होइन। कस्तो हो भने कुनै कुरा औँला काट्ने कुरा चाहिँ के हो भने, मैले त्यो बोल्दाखेरि चाहिँ मैले के चाहिँ बताउन खोजेको हो भने, यदि तपाईँलाई, मैले होइन एउटा म पात्र बोलिरहेको थिएँ, यदि तपाईँ कसैको खेदो खन्दै हुनुहुन्छ, नेगेटिभ रूपमा जाँदै हुनुहुन्छ भने ती मान्छेले तपाईँलाई छोड्ने छैनन्, त्यो भन्न खोजेको।
जे पनि गर्न पाइने।
मेरो भर्सन नसुन्नुहोस्, म त एउटा आर्ट, म त एउटा ऊ मात्रै हुँ, पात्र मात्रै हुँ। आज यो स्क्यान्डलको पात्र बोल्दैछु म। आज यो संसारमा हुने थिइनँ यदि त्यो बिचमा यसरी आइडिया पुर्याइएको थियो भने। किन आइडिया पुर्याउनु भएन? सिक्नु पर्थ्यो नि, मलाई आएर सोध्नु पर्थ्यो नि, म आइडिया दिन्थेँ। म त बेडरुममा भएको साथीलाई उसको म्याडमसँग बेलुका बसिरहेको छु, उसको बच्चा छ, कन्भिन्स गर्न खोजिरहेको छु।
तपाईँले यति भनिरहँदाखेरि तपाईँले अहिलेसम्म कानुनी कुनै सहायता दिनुभएको छ कि छैन?
कानुनी सहायता यस्तो खालको सहायता हुन्छ, कस्तो हुन्छ भने, म एक ठाउँ गएको थिएँ, मैले कानुनी सहायता पनि लिन खोजिरहेको छुइनँ यसमा, किन पनि चाहिरहेको छुइनँ भने आज जेसम्म गर्नु पर्थ्यो कसैले गरिसके, मैले हुरी बतासको इक्जाम्पल दिइसकेँ, अब हुरी त गइसक्यो, घर भत्किसक्यो यार, अब सबैजना मिलेर यसलाई उठाउँ। यो एउटा स्टोरी मात्रै हो, कसैको केही यहाँनिर केही छैन, सबको काहीँ न काहीँ लालसा थियो होला, काहीँ न काहीँ एउटा इन्डिभिजुअल इन्टेन्सन्स हुन्छ, मान्छे भएपछि सबैसँग फुल स्किल हुँदैन होइन, त्यो भएर कसैले ओकले होला, कसैले केही गर्न खोजे होला, तर त्यो सक्यो हजुर, त्यो सक्यो। अब के गर्न सक्नुहुन्छ? अब हामीलाई के डङ्गाउन सक्नुहुन्छ? सकिसक्यो हजुर, नमस्कार गर्न चाहन्छु, हुरी सकिसक्यो, चिसो भइसक्यो, बिहानको मौसम छ, अब उठौँ, अब उठौँ, यो भत्केको घरलाई एक एक बनाऊ र अशोक दर्जीलाई जसरी हामीले लिएर आएको छौँ, तपाईँ हामी भन्दाखेरि सबैजनाले अब एउटा यसको चाहिँ स्वर सम्राट अशोक सम्राट बनाऊ।
एउटा कुरा
तपाईँले एउटा उयो गर्नुभयो, मैले एउटा क्वेसन सोधेँ होइन,
सम्राट बनाउनु
सोधेँ, म सोधेँ, तपाईँले भन्नुभयो आएको मात्रै म हिसाब देखाउँछु, गएको किन हिसाब देखाउने, त्यो हिसाब कसैलाई देखाउन जरुरी छैन
हो छैन
अर्को
भन्नुभएको छ।
छैन,
त्यो अलिकति खुलाइदिनु।
कुरा टिका सर, अर्को कुरा पनि
के छ होइन, मैले एउटा यो दिउँ हजुर, एउटा आएको मात्रै हिसाब, किनभने कहाँ कहाँबाट डोनेसन आयो, ड्याङ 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 कहाँ कहाँबाट डोनेसन आयो हिसाब छ। खर्च त मेरो पानी खाँदा खर्च बढाएको छ, ट्याक्सी चढ्दा खर्च भएको छ, दुनियाँ झिना मसिना खर्च टिपेर राखौँ के यो प्रफिट एन्ड लसको एकाउन्ट बनाउनलाई, अडिट रिपोर्ट गर्नलाई बनाइएको यो गेम हो र यो बिजनेस हो र? त्यसकारण खर्च हामीले बिहोरेको छौँ, हाम्रो खर्च अशोक दर्जीको खाना बोकेको सबै खर्च हामीले मात्रै देखाउने कहाँबाट आयो र यसमा प्लेन टिकट के भयो, बाँकी रहेको पैसा 20,51,990 रुपियाँ, त्यो मध्येमा 5 लाखको घर, यति लाखको यो, यति लाखको इन्फ्रास्ट्रक्चर र बाँकी 2,10,000 रुपियाँ अशोक दर्जीको ट्रस्टमा जम्मा छ हजुर।
अनि अर्को कुरा तपाईँले अघि स्वर
तपाईँको यही कुरामा भनाइमा अलिकति टिकाजीको कुरा तपाईँको यही भनाइमा अलिकति विवादित भयो कि तपाईँले जस्तै कि पब्लिकको काम हो होइन, पब्लिकमै बसेर सबैको इमोसनमा तपाईँले काम भइरहेको छ होइन, टिका टङ्कजीले गरिरहनु भएको, तर यो त पारदर्शी हुनु जरुरी छ नि, खर्च पनि आम्दानी र खर्च सँगसँगै हुनुपर्छ।
हजुर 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 हजुर, हामीले sir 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 sir
र अर्को कुरो चाहिँ जस्तै कि मैले सुन्नमा आएअनुसार चाहिँ डिजिटल वर्कले चाहिँ 6 लाख रुपियाँ चाहिँ के अरे अशोकको चाहिँ पैसा लिएको छ भन्ने कुरा आएको छ, यो कुरा सत्य हो अथवा तपाईँले भन्नु?
6 लाख, 5 लाख, 2 लाख है। हामीले के भनेको छौँ भने एक एकजनाको हिसाब आउँदैछ, आउन त्यो दिन वेट गर्न सक्नुहुन्न सर। हो, क्वेसन सोध्नुभयो ठिक छ सर, म तपाईँलाई एउटै मात्रै एन्सर दिन्छु, केही पनि छैन हिसाब, ट्रुथ छ सबै, यसलाई विश्वास गर्नुहोस्। जुन दिन एकाउन्ट आउँछ त्यो दिन हामीले हेरौँ न, आउँदैछ
अनि
मैले पैसा कुरा गरेँ, मैले ट्रस्ट छ अरे, ट्रस्टमा पैसा छैन अरे, तर पैसा आउँदा व्यक्तिको नाममा आउँछ भन्ने कुरा चाहिँ त्यो पनि
चाँडै। पैसाकै कुरा हजुर छैन। अब बताउँछु पैसा पहिला पैसा कसरी आउँछ भने नि, अशोक दर्जीको फ्यान तपाईँलाई लाग्छ 2 करोड रुपियाँ पैसा आएको छ? लाग्छ तपाईँलाई? 15-16 लाख यस्तै पैसा आएको छ। र फ्यानले पहिला के गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँले हेलो टङ्कजी, म अशोकलाई अथवा डिजे रूपकजी, म अशोकलाई सहयोग गर्न चाहन्छु, they want to talk पहिला, किनभने उहाँले पठाएको पैसा सही ठाउँमा जानु पऱ्यो, they want to talk. गफ गरिसकेपछि आज मेरो छुट्टी छ, भोलि फेरि च्याट आउँछ, च्याट गरेपछि म स्कुल हामी हालिदिउँ न ब्याङ्कमा भन्दाखेरि ब्याङ्कमा स्विफ्ट कोड हुन्छ, दुनियाँ हुन्छ, ब्याङ्कमा ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गरिँदैन, विदेशीहरूले आइएमई नै गर्ने हो, रेमिट्यान्स नै गर्ने हो, त्यसैले देश चलेको छ, उहाँलाई सजिलो हुन्छ, त्यही भएर टङ्क बुढाथोकीको नाम पठाइदिन्छु, उहाँले पठाउनु भएको छ।
तपाईँलाई त्यो कुरा गर्दाखेरि तपाईँले ट्रस्टको पनि त ब्याङ्क एकाउन्ट
ए हजुर, ब्याङ्क एकाउन्ट त हामीले भिडियोमा पनि राखेको छौँ, ब्याङ्क एकाउन्ट हामीले स्विफ्ट कोड सहित हरेक कन्टेन्टमा राखेको छौँ। जब उहाँहरूलाई ब्याङ्क एकाउन्टमा गएर स्विफ्ट कन्टेन्ट हाल्नलाई अलिकति गाह्रो भइरहेछ र उहाँहरूले पर्सनली ठिकै छ जहाँ भयो भने हामीले सहयोग गरेको, तपाईँलाई विश्वास गरेर हामीले पैसा पठाइरहेको छौँ भनेपछि होइन होइन मलाई नपठाउनुहोस्, ब्याङ्कमै पठाउनुहोस् भन्ने, बल्ल बल्ल त मन जितेर पैसा आइरहेछ, त्यो पनि 50 करोड आइरहेछ होइन यार, 15-16 लाख रुपियाँ पैसा कुरो छ, त्यसले घर बन्दैछ, यत्रो यत्रो योजनाहरूमा कत्रा कत्रा पैसा फसेका होलान्, ठेकेदारले एउटा नक्सा पास गर्नको लागि 2-3 करोड रुपियाँ फसाएका छन्, या एउटा घरमा एउटा सडकको मान्छे यहाँसम्म ल्याउँदा रिजल्ट हेर्नु न के भइरहेछ। ठिक छ, ठिक छ, we are here to give each and every answer. र म तपाईँलाई एउटा सोध्छु, मलाई धेरै बोल्न दिनु भएन, तपाईँहरूको एन्सरलाई दिनुपर्नेछ। मलाई यस्तो यस्तो एन्सर सोध्नु न एकचोटि कि म यहाँ धुरु धुरु रौँ, माफ मागौँ, हात जोडेर मागौँ कि मेरो गल्ती, म भन्दैछु मैले गल्ती गर्दिनँ होइन, ममा कम हुनसक्छ, मसँग स्किल कम हुनसक्छ, मैले त बुझाइदिनुहोस् न, एकचोटि बुझाइदिनुहोस्, म रौँ यहाँनिर हात जोडेर माफ मागौँ न
होइन होइन, इक्जाम्पल धेरै नदिनु होइन, उदाहरण धेरै दिइसक्नु भयो। तपाईँलाई मैले एउटा
भन्दैछु त, त्यही दिनुहोस् न, क्वेसन सोध्नुहोस् न। तपाईँले 4 चोटि क्वेसन सोधिसक्नुभयो, कोही अरूलाई पनि क्वेसन सोध्ने मन होला नि, राइट?
ओके, एउटा सोध्छु म फर्स्ट टाइम।
एकैजनाले 100 चोटि नसोध्नुहोस् न।
ओके, जुन अडियो बाहिर त्यो संवादमा हामीले सुनेको एउटा अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भने अशोकको अमेरिका भिसा लागेन भने कसको घन्टा खानु समातेर च्यापेर बस्नु होइन, यो पैसा यसले आऊ पैसा कमाउ, त्यो टाइपको संवाद थियो।
हो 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 हो, एउटा हो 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 हो, म त्यही भन्दैछु।
त्यो घन्टा खाने संवाद चाहिँ अहिले तपाईँले निकाल्नु भएन होइन,
पहिला त मैले डिस्क्राइब गरिसकेँ, यो पर्सनल गफ इम्प्रेस गर्न पर्सनल कुरा हो, यो बाहिर जनतालाई भनेर जनतासँग रिलेट गरेको कुरा होइन यो।
तर त्यो तपाईँले मनदेखि भन्नुभएको जस्तो लाग्छ।
र अर्को कुरा, त्यो कुरा मैले यही त कुरा क्लियर गर्नलाई यहाँ आएको छु। टिका बुढाथोकीले मलाई के आउँछ म्यासेज, दाजु तपाईँले क्लियर दिनुपर्छ, रक्सी खाएर बोलेको थिएँ भन्नुहोस् न, म्यासेज आउँछ क्या फ्यानहरूको। म त्यति बेकुफ छु रक्सी खाएर दुनियाँ गरेर मिडियामा बोल्ने? म त्यो दिन उहाँलाई बताउँदैछु, तपाईँ बेडमा सुतेको मान्छे सर साथी हजुर ढोक्छु, फोन गरेर भनेको छु नि त मैले। त अस्ति अडियो आउट भएपछि पनि म्यासेज पठाएको छु, 100 चोटि कल गरेको छु, म्यासेज पठाएको, सर यसरी अडियो आउट रहेछ, तपाईँहरूको अडियो लास्टमा यस्तो यस्तो छ। अर्को साथीलाई पनि म्यासेज गरेर फेसबुकमा सर यस्तो यस्तो छ, यस्तो नगरौँ, मिलेर जाउँ, ठिक छ, केही छैन भनेर संवाद गरिराख्ने म मान्छे।
तपाईँले 8 लाखको प्रलोभन पनि देखाउनु भयो अरे, 8 लाख प्रोजेक्ट छ आऊ मिलेर खाउँ भन्ने भन्नुभएको छ अरे, उहाँलाई भन्नुभएको छ अरे, उहाँसँग
कहाँनिर कुन ठाउँमा भनेको म तपाईँलाई अलिकति एरोगेन्ट भएन, सरी। तपाईँले जुन 8 लाख रुपियाँ ठाएको प्रश्न गर्नुभयो नि, प्रश्न सोद्धाखेरि तपाईँसँग उहाँ प्रमाण उहाँलाई छ।
खाने होइन खाने उहाँसँग प्रमाण छ अरे, उहाँले उहाँसँग छ अरे।
एकछिन म तपाईँलाई मेरो नम्बर फेरि भन्नु पर्दैन नि, छ नि मेरो नम्बर, उहाँलाई नम्बर लिएर आउनुहोस् र 8 लाखको प्रलोभन देखाएको तपाईँले मेरो अगाडि भन्नुभयो भने नि म कस्तो मान्छे हुँ म बताउँ। यदि म भित्रदेखि रङ छु र बाहिर मान्छेहरूले चाहिँ फुल र माला लिएर आउँदैछन् भने त्यसको कुनै मतलब छैन। यदि म भित्रबाट राइट छु, यदि भित्रबाट रङ छु र माला लिएर आयो भने मलाई त्यसको कुनै अर्थ छैन, तर म भित्रबाट राइट छु र बाहिरबाट जुत्ता चप्पलको माला लिएर आउँदैछन् भने उनीहरूसँग फेस गर्न म सक्छु सर। लिएर आउनुहोस् न, प्रुफसहित आउनुभयो भने एनी टाइम तपाईँलाई म एन्सर दिन्छु सर। मैले अलिकति एन्सर मात्रै दिँदैछु हजुरलाई है, एन्सर मात्रै।
जस्तो तपाईँले जुन अहिले यो श्यामहरिको काण्डले गर्दा यो सबै निस्किरहेछ, तपाईँले टङ्कजीलाई अनि तपाईँ र श्यामजी किन सँगै आउनु सक्नु भएन?
ए ए ए
तपाईँले किन सिङ्गल आफ्नो मात्रै राख्नु?
यहाँ यो मैले सबैको ठेक्का लिएको छुइनँ सर। म आफ्नो कुरा कन्टेन्टलाई डिस्क्लोज गर्न जसरी आएको छु उहाँहरूले पनि डिस्क्लोज गर्न आउनु पर्यो। टङ्कजीले डिस्क्लोज गर्नु परेको छैन, Tankaji is not attach with this all conversation.
यो यसको लागि तपाईँले अहिले
श्यामजीलाई त मैले बोलाएको छु नि, श्यामजीलाई तपाईँले नाम लिनुभयो, उहाँलाई मैले बोलाएको छु काठमाडौँ आउँ संवाद गरौँ भनेर, उहाँले प्रेस कन्फरेन्स दिनुहोस् न, उहाँले आफ्नो वक्तव्य राख्न पाइहाल्यो नि, तपाईँहरू हुनुहुन्छ त। मैले मेरो वक्तव्यमा किन श्यामजीलाई ल्याएर बोल्नुपर्ने?
जस्तो तपाईँले मेरो कुरा सुन्नुहोस् न, तपाईँले अघि भर्खर के भन्नुभएको थियो, मेरो पर्सनल कुरा गर्नलाई मलाई मिडिया किन चाहियो भन्नुभयो। अहिले आएर यही मिडियालाई बोलाएर तपाईँले बोलिरहनु भएको छ,
होइन होइन, एकछिन, होइन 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 होइन, पर्सनल कुरा भनेको मेरो पर्सनल कुरा पर्सनल्ली गर्नलाई सर हो, मेरो कुरा पर्सनल कुरा पर्सनल्ली सर।
मैले गर्न पाउनुपर्छ भन्दाखेरि केही समय अगाडि भर्खर भन्नुभएको थियो।
मेरो घरमा अहिले प्रब्लम छ, मेरोमा ग्यास छैन, यो मेरो पर्सनल कुरा हो, म साथीलाई फोन गरेर भन्छु कि ग्यास छैन, तर यो मेरो पर्सनल कुरा जोडिएको छ केसँग? जनतासँग। त्यही भएर चाहिँ तपाईँहरूलाई बोलाएको। मैले तपाईँहरूलाई अलि पनि नमन गरिसकेँ यार, तपाईँ साथीहरू, तपाईँहरूलाई त म साथी देखिरहेको छु, तपाईँले सोधेको कुनै पनि क्वेसन मलाई।
होइन, तपाईँले जस्तो योभन्दा अगाडि
टङ्कजी, यो एउटा टिकाजी, तपाईँले यो पत्रकार सम्मेलन रिपोर्ट नेपालमा आज राख्नुभयो, यहाँ इन्टरटेनमेन्टका विशेष गरी युट्युब च्यानलका साथीहरू पनि हुनुहुन्छ।
टिकाजी हजुर,
कतिले तपाईँले आफ्नो कुरा राख्नुभयो, यो आफ्नो कुरा के थियो 20 मिनटको कुरा पनि भन्नु भएन। यदि तपाईँले अन्तिममा 2 सेकेन्डको जुन त्यो कुन सेन्समा रेकर्ड भएको थियो, अन्तिमको रेकर्ड मात्रै सुनाउनु भयो होइन, 20 मिनट रेकर्ड प्ले गरेर सुनाएको भए अझ क्लियर
कुरा यो सर तपाईँलाई अहिले मैले यहाँ सबै क्वेसनको एन्सर दिँदा त हामीले सुनिसकेका छौँ, नबोल्नुहोस् नबोल्नुहोस् भनेर भन्ने 20 मिनटमा अडियो सुनाउने तपाईँले युट्युबमा सुन्नुभएको होला नि।
होइन, सुनाए भए अझ बेटर हुन्थ्यो होइन।
सुनाउन त सुनाइदिन्छु सर, सुनाइदिन्छु
र तपाईँको
होइन, सुनाउनु पर्दैन।
सर, सुनाउँछु। अनि
एउटा
हजुर
अनि म सुन्नुहोस् न, तपाईँ म भन्नु है, अब तपाईँले यहाँ आज प्रेस कन्फरेन्स गर्नुभयो, एज अ मेरो पर्सनल कुरा हो, म पर्सनल कुरा पर्सनलाइज गर्नलाई चाहिँ म गर्दिनँ थिएँ, तर यो चाहिँ पब्लिक भएर अनि मात्रै म यहाँ आएँ भन्नुभयो।
हजुर हजुर,
अब तपाईँलाई न्याय, जुन चाहिँ तपाईँ न्याय खोज्नको लागि आज यो आउनु अथवा तपाईँको फ्यान जुन अशोक दर्जी र तपाईँहरूसँग एट्याचमेन्ट भएको छ नि, त्यसमा टिका टङ्क र अशोकको सम्बन्ध कस्तो छ भन्ने हिसाबले यो आजको प्रोग्राम गर्नुभयो।
होइन न्याय खोज्न होइन,
अब तपाईँले के चाहनुहुन्छ? एकदम टु the point 10वटा पोइन्ट भन्दै सिद्धियो।
मैले यहाँनिर सफाई न्याय माग्नलाई यहाँ आएको होइन। मैले यहाँ हजुरहरू मेरो इन्टेन्सन्स, त्यो कल जुन रेकर्ड मिडियामा लाउनको लागि रेकर्ड त्यो कल थिएन, गफ मिडियाको नभएको गफ, साथी साथीसँग भएको गफ जब मिडियामा आइसकेपछि मैले चाहिँ मेरो इन्टेन्सन के थियो, त्यहाँ भन्नुको अर्थहरू के थिए भनेर डिस्क्राइब गर्न यसलाई मेरो साइडबाट बताउन आएको। र यो सुनिसकेपछि त दर्शक श्रोता तपाईँहरू सबैले आफ्नो तरिकाले एनालाइसिस गरेर यसलाई डिस्क्राइब गर्न सक्नुहुन्छ, यसमा कुनै पनि छैन। मलाई न्याय माग्न हात जोड्न म आएको होइन। म यति हो, मेरो साथीहरूको जो साथीहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँसँग आएर यो मेरो पर्सनल कुरा आउट गरेँ, यस्तो गर्नुहुन्न थियो, नियममा पनि हुनु छैन रे यस्तो त होइन, साइबर क्राइमको कुरा छ अरे छोडिदिनुहोस् यी सब कुराहरू होइन। ठिक छ, साथीहरू हुनुहुन्छ, साथीहरूले मिडियामा लगिदिनुहुन्छ मेरो कुरा, यही राखौँ भनेर मात्रै आएको।
टङ्कजी,
मिडियाको
टिकाजी
टिकाजी, तपाईँको जुन अडियो आयो नि, जसले टङ्कले गर्नुभएको मेहनत परिश्रम जति गर्नुभएको थियो त्यसलाई त तपाईँले बालुवामा पानी हालेको जस्तै बालुवामा पानी
टिकाजी टङ्कजी
जस्तै मात्रै बनायो, हालिसकेको छैन।
हालेको जस्तै बनाइदिनु भयो भन्ने आयो नि अहिले तपाईँहरूबाट त्यस्तो आइरहेको छ, के भन्नुहुन्छ?
हो, आयो आयो हो। तपाईँले पनि सोद्धाखेरि टङ्कको यत्रो मेहनतलाई बालुवामा पानी हाले जस्तै भयो मात्रै भन्नुभयो। हो, यस्तै जस्तै हुँदैछ। पानी बालुवामा पानी, हामीले बालुवामा पानी हालेको पनि होइनौँ, हामीले एकदमै जर्मराउँदो एकदमै क्वालिटी भएको जमिनमा पानी हालिरहेका छौँ। त्यो रुख बढ्दैछ, अब तपाईँहरूले त्यसको फल खाने बेला हुँदैछ, दिनहरू आउँदैछ।
त्यो बालुवामा त कसरी फल फल्ला र?
बालुवामा पानी नै हाल्दैनौँ नि सर, हामी बालुवामा पानी हालिरहेको छौँ। अशोक दर्जी जस्तो क्वालिटी, अशोक दर्जी जस्तो क्वालिटी भएको मान्छे छ, कसरी हालेको छ भन्नुहोस् त?
तपाईँले हालिसक्नु भएको छ नि त। अडियोमा तपाईँ जस्तो सेलिब्रेटीले
अनि तपाईँलाई एउटा कुरा सोधेँ,
अडियोमा त मैले, अरे सर मैले आज मिडियामा आएर त्यस्तो कुरा बोलेको भए पो तपाईँले क्वेसन गर्नुहुन्थ्यो यार, मेरो पर्सनल टक छ, पर्सनल कुराहरू त हुन्छ त।
त्यस्तो बोल्न सुहाउँछ र भने
हजुर,
पर्सनलै टक भए पनि तपाईँ जस्तो फिगर एउटा सेलिब्रेटी जस्तो मान्छेले, सेलिब्रेटीको दाजु जस्तो मान्छेले, एउटा चाहिँ ठुलो संस्था चलाइरहने
म सेलिब्रिटी होइन हजुर।
तपाईँले एउटा प्रतिनिधित्व गरिरहनु भयो।
संस्थाको चाहिँ म्यानेजर जस्तो मान्छेले होइन त्यो बोल्न सुहाउँछ र भने
यस्तो हुन्छ है सर, कस्तो हुँदो रहेछ भने म गाडीमा गएँ भने म
तपाईँको भर्सन त हामीले सुन्नै नसक्ने बोल्नु भएको छ नि त त्यहाँ त।
गाडीमा चढेँ भने म प्यासेन्जर हुन्छु, म घर पुगेँ भने कसैको ड्याड हुन्छु, म कलेजमा पुगेँ भने स्टुडेन्ट हुन्छु, काम गर्ने ठाउँमा कामदार हुन्छु। हरेक सेकेन्ड हरेक जीवनमा हरेकवटा रोल हुन्छ। त्यतिखेरको मेरो रोल थियो मेरो मित्रलाई राम्ररी सुताउँ, कन्भिन्स गरौँ, भोलि भेटेपछि उहाँ टेम्परमा हुन्थ्यो के थाहा, अरू पनि के टेन्सनमा आएर मिडियाले यत्रो पेलिरहेको छ, भोलि नराम्रो नअर्थ केही गरिदिनु हुन्थ्यो भने त्यसलाई बचाउँ, जीवन सबभन्दा ठुलो कुरो हो, भोलि गएर भेट्छु, बाँकी कुरा क्लियर गरौँला भनेर यो रोल हो सर। हरेक जीवनमा हरेकवटा रोल हुन्छ।
तपाईँहरूको यो विवाद छ नि, तपाईँहरूको जुन विवाद छ नि, यो विवाद के कारणले निस्क्यो भन्ने हो?
हजुर,
पैसा नमिलेर हो?
यो विवाद निस्केको कारण एउटै मात्रै, तपाईँहरू कति युट्युबर साथीहरू हुनुहुन्छ, तपाईँहरूले कति राम्ररी कभरेज गरेर यत्रो अशोक दर्जीलाई बनाउनु भएको छ, तर तीमध्ये पनि एक दुईजना जो साथीहरू हुनुहुन्थ्यो होला उहाँहरूले को कारणले यो चाहिँ सल्किँदै सल्किँदै आएको हो। यसलाई चाहिँ अर्को तरिकाले पनि हेरिएको हो होइन, त्यसमा हाम्रो कुनै पनि हात छैन। हामीले काहीँ पनि कसैलाई न पोस्ट गरेर केही गरेर न केही गरेका छौँ। आज हामी हाम्रो काममा युरोप टुर क्यान्सल हुँदा त लागिरहेछौँ।
तपाईँको टिमको मान्छे किन तपाईँको विरुद्ध लागिरहेछ भन्ने कुरा हो क्या?
राइट, टिमको विरुद्ध किन लाग्दो रहेछ भने रावणको भाइ छ नि, हो टिमको विरुद्ध किन लाग्छ भने रावणको भाइले पनि त्यो म्यासेज रामलाई दिएको थियो।
तपाईँको आफ्नै टिमभित्रको मान्छे टिमको विरुद्ध
यस्ता मान्छेहरू हुन्छन्, यस्ता मान्छेहरू हुन्छन् जोसँग कोही लालसा हुन्छ, कहिलेकाहीँ लालसा हुनु पनि ठुलो कुरो होइन यार, हुन्छ, जीवन हो, मलाई पनि लोभ लाग्छ।
टिकाजी, हावा नचली त पात हल्लिन्न नि।
तर कसैले फ्यान चलायो भने हल्लिन्छ कि हल्लिँदैन?
त्यो प्राकृतिक कुरा हो, त्यो मेन भनेको प्राकृतिक कुरा हो।
रुखै हल्लायो भने हल्लिन्छ नि हजुर। हो, हावा नचली भनेको नेचुरल हावा नचलिकन पात हल्लिँदैन, तर पुरा टन्टलापुर घाम छ, तपाईँले रुखै हल्लाउनु भयो भने हावा मात्रै चल्दैन, पात झर्छ पनि।
अर्को कुरा तपाईँले एउटा अशोकमा एउटा राम्रो क्वालिटी छ होइन,
उहाँ दिनुहोस् तपाईँले।
एउटा राम्रो पोजिटिभ कुराहरू पनि त यसो मनलाई शान्त हुने क्वेसन पनि कसैले गरिदिनु हुन्न, कोही हुनुहुन्न मेरो।
मलाई सानो अहिले बाहिर गएर
टिकाजी, साथीहरूको सबै प्रश्न आइसकेको छ, प्लिज है।
एन्सरै दिनु, किन एन्सर नदिनु भएको?
अब हामी यहाँभन्दा पछाडि कार्यक्रम छ, म रिपोर्टर कलङ्की रिपोर्टर हो, यहाँभन्दा पछाडि कार्यक्रम समय सकिसक्यो होइन।
होइन, एउटा मात्र क्वेसन सोध्छु होइन।
त्यसैले मेरो प्रश्न होइन, तपाईँहरूसँग तपाईँले पाउने मसला सबै पाइसक्नु भएको छ होइन।
मसला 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 सर, यो मसला होइन, मसला होइन sir, sir sir this is not the masala.
मसलाको लागि आएको एक minute,
म यहाँनिर मसला बनाउन क्रिएट गर्न आएको छुइनँ सर।
मेरो प्रश्न सुन्नु न, मेरो प्रश्न सुन्नु न।
ए ओके,
अशोक दर्जीलाई होइन नेपालका सबै हामी जति पनि युट्युब चलाउँछौँ नि र अनि त्यसो गरेर हाम्रो टङ्कजी तपाईँ सबैले जति चलाउँछौँ नि, अशोकजीको नाममा हामीले गएका सम्पत्तिहरू हाम्रो लागि हेर हामीले गरेको मेहनतबाट उसलाई कति दियौँ त, हामी त्यो प्रश्न फरक छ।
मसला मसला
तर हामीले अन्तिम हामी के चाहन्छौँ भने तपाईँबाट के कुनै एउटा बालकलाई हामीले पढाउन ल्याउँछौँ, घरमा राख्छौँ, पढाउँछौँ पनि र भाँडा धुन्छौँ पनि, धुवाउन लगाउँछौँ।
हजुर हजुर
त्यसपछि त्यसले भएको व्यवहारप्रति केही उठ्यो भने सामाजिकसँग जोडिन्छ के, त्यस्तै तपाईँमा भएको हो।
हजुर हो
अन्तिममा तपाईँले आफ्नो व्यक्तिगत भनिसक्नु भएको छ, अन्तिममा छोटोमा भनाइ के छ त्यतिमा भनिदिनुहोस् र कार्यक्रम सकिदिनुहोस्।
हजुर। म त छोटै छु, अब क्वेसन आइरहेको छ। मेरो छोटो भनाइ के हो भने अब अहिलेको दिनमा मेरो लास्ट भनाइ के हो भने सम्पूर्ण साथीहरू, मिडियाकर्मी सम्पूर्ण साथीहरूले कसैले पनि व्यक्तिगत हितको लागि, व्यक्तिगत फाइदाको लागि कसैले कल रेकर्ड गरिएको पनि थिएन होला यो होइन। कसैले पनि यो व्यक्तिगत म पैसा कमाउँ भनेर गरिएको थिएन। मान्छेमा काहीँ काहीँ केही हुन्छ, त्यो भएर यो सबै घटना घट्यो। यो एउटा मजाको ड्रामा बन्यो, मजाको फिल्म बन्यो, हामीले सबले हेऱ्यौँ। लास्टमा हामीले एउटा शिक्षा पाऊँ कि डिजिटल्ली तपाईँको नियररभन्दा नियरर साथीसँग पनि यसरी कुरा नखोल्नु होला। मैले सिकेको यही हो कि यति नै हो।
तर तपाईँलाई त भिलेन जस्तै देखियो क्या यसमा।
देखिनु र हुनुमा फरक छ सर, देखिनु र हुनुमा फरक छ।
अब आइन्दा अगाडि पनि यो प्रोसेस तपाईँलाई हुन सक्ने सम्भावना त छैन भन्ने कुरामा नकार्न सकिँदैन।
होइन, यस्तो हो सर, यस्तो हो तपाईँ।
यसमा तपाईँले कानुनी सहायता फेरि लिनुहुन्छ कि हुँदैन? अब
अब म तपाईँलाई भन्छु, अब यो अडियो पछि, यो मैले डिस्क्रिप्सन, यो मैले आफ्नो कुरा राखिसकेपछि मलाई न कानुनी जानु छ, न मलाई यसमा अब फेरि मुसिनु छ। म त घर भत्किसकेको मान्छे, अब म घर उठाउँदैछु, सामानहरू कलेक्ट गर्दैछु र मेरो नयाँ घर बनाउन लागिसकेको छु। फेरि मेरो नयाँ घर बनिसक्छ, फेरि पनि भत्काउन कोही आउँछ भने अब त म वरिपरि बार लगाउँदैछु।
त्यो बार के हुन्छ?
यसो गरौँ न अब टिका सर, अब सकौँ होइन, लगभग मलाई यहाँ चाहिँ हाम्रो किशोरजी जो चाहिँ तपाईँसँग पनि डाइरेक्टली अहिले कनेक्सनमा त हुनुहुन्न होला, तर तपाईँहरूको काहीँ न काहीँ टसल हो कि भन्ने छ।
त्यो बार के हुन्छ?
उहाँले केही प्रश्नहरू पठाउनु भएको छ, यसलाई एकदम छोटोमा जवाब दिनु होला होइन। अशोक दर्जी पाकेको कान आँखा जस्तै हो, अहिले नै कमाउने भन्नु उद्देश्य के हो, कति कति भागभन्डा छ भनेर भन्नुभएको छ होइन, त्यो समग्रमा दिनु होला है। अनि जस्तो दुईवटा केटीको सेटिङको कुरा गर्नुभएछ, त्यो भन्नुभयो के भन्न खोज्नु भएको हो भन्ने छ अर्को क्वेसन होइन। अशोक दर्जीको पैसाले डिजे र दीपक दुबई गएको सम्बन्धमा क्लियर गरिदिनुहोस् भन्नुभएको छ होइन। सुनिराख्नु भएको छ नि। अनि अर्को चाहिँ जस्तो अरूलाई भुसिया भुटु भन्ने अधिकार तपाईँलाई कसले दियो भनेर भन्नुभएको छ। यो चाहिँ उहाँले मलाई पठाउनु भएको यही क्वेसन हो होइन।
मैले ठिकै छ, ठिकै छ, ठिक छ।
अनि अर्को यसमा एउटा जोड दिन्छु म, तपाईँ त आ गर्दा आकाश बुझ्ने मान्छे, हामीलाई नि बुझाइदिनुहोस् न अब के कस्तो योजना बनाउनु भएको छ।
जोड्नु
अब एप कताबाट सुरु गरौँ?
यसो गरौँ है सर। अब यो के कन्क्लुजनमा तपाईँले के यो सँगै के पनि भनिदिनु होला भने जस्तो लामो होला, यहाँको समयलाई पनि ख्याल गरौँ होइन, धेरै साथी
यिनै भनिदिनुहोस् न, यो झन् लामो लामो हुन्छ।
कुरा यति हदसम्मको पर्सनल कुरा डिस्क्लोज गर्दैछ भने उसले डेफिनेटली मलाई विश्वास गर्छ। यदि कोही त्यस्तो छ भने ल्याइदिनुहोस्।
यसो भनिदिनु न ठिक छ।
सम्पूर्ण मलाई इन गर्न दिनुहोस्, अब इन गर्न दिनुहोस्, अनि इन गर्न दिनुहोस्।
अब के भने अब के जस्तो
किशोरजीको पैसाको कुरा जुन रातारात,
होइन त्यो ठिक छ कि तपाईँले एक प्याकेजमा सम्बोधन गर्नुहोस् होइन, तर अब जस्तो तपाईँले जुनसुकै अवस्थामा भनेको भए पनि त्यहाँ एउटा मेसेज चाहिँ के नराम्रो गइरहेको छ, सायद तपाईँको पनि फ्यान फलोवर्स होला, त्यो आफ्नो ठाउँमा छ भने जस्तो भित्री रूपमा चाहिँ अशोकलाई पनि काहीँ न काहीँ प्रयोग गर्न खोजिएको हो कि होइन, तपाईँहरूको खराब इन्टेन्सन हो कि भन्ने त त्यो मेसेज त गएको छ नि, त्यो कुरा स्वीकार गर्नुहुन्छ कि गर्नु?
हजुर राइट गर। म कस्तो म्यासेज गएको कुरामा स्वीकार गर्छु, तर म्यासेज त्यो तरिकाले हामीले फैलाउँ भन्ने कुरामा स्वीकार गर्दिनँ। अब यसलाई समअप के गरौँ भने अशोक दर्जीको ग्रुमिङ पढाइ लेखाइ पनि अब अर्कै तरिकाले हुँदैछ है। उहाँको बुवाले पनि बोलिसक्नु भएको छ। अब अशोक दर्जीले आउने दिनहरूमा अबको 3 महिनापछि 6 महिनापछि कहाँ पुग्नुहुन्छ, हामीले कहाँ लिएर जान्छौँ, यसलाई मात्रै वेट गरेर बसौँ हामी सबैले होइन। फेरि हामी यहीँ छौँ, नेपालमै छौँ, यहीँ छौँ, तपाईँहरूको माझमा छौँ, फेरि त्यतिखेर डिस्क्राइब गरौँला। अहिलेलाई यो सबै जति क्वेसन सोधे पनि एउटै रहन्छ। र अन्तिममा हजुरहरू सबलाई म भन्न चाहन्छु,
तपाईँलाई अन्त्यमा एउटा मात्रै त्यही किशोरजीकै क्वेसन छ होइन, म गर्छु। अरूको मिडियाको दर्ता खोज्ने तपाईँको भाइको च्यानल कहाँ दर्ता भएको छ भन्ने एउटा, अनि अर्को चाहिँ के छ भने अब अशोक दर्जीलाई कहिलेसम्म प्रयोग गर्ने, यतिका कुरा बाहिर आइसके लाज शरम भन्ने चाहिँ तपाईँमा छ कि छैन भन्ने।
ओके ओके, यो दुईटा इम्पोर्टेन्ट
अब यसो गरौँ न, टङ्कजी आफै नै सेलिब्रेटी हो,
कुरा के छ भने
टङ्कजी आफै नै सेलिब्रेटी हो होइन। टङ्कजीले अब त्यो के अरे अशोक दर्जीलाई छोडे हुँदैन होइन।
हजुर
टङ्कजीले आफैले आफै एउटा सेलिब्रेटी भइसक्यो, त्यति राम्रो हिट
यस्तो हो, तपाईँले भनेको एउटा कुरा टङ्क बुढाथोकीको च्यानल, टङ्क बुढाथोकी के अरे स्टुडियो 9 मेगा ब्याङ्क भनेर हाम्रो दर्ता छ, राइट? हामी त्यही अनुसार काम गर्छौँ।
अनि अर्को कुरा
अर्को कुरा तपाईँले के सोध्नु भएको थियो, अशोकजीलाई कहिले, अहिले पनि म तपाईँलाई ओके यो क्वेसन चाहिँ ओके ओके, मलाई लास्ट शरम के छ भने जब हामी युज भन्ने शब्द निकाल्छौँ र कसैले यत्रो देख्दा देख्दै पनि युज भन्ने क्वेसन गर्छ भने उसलाई पहिला लाज हुनुपर्छ।
अशोकजीलाई चाहिँ कहिलेसम्म युज गर्ने, यतिका कुरा मिडियामा आइसक्यो होइन, तपाईँहरूलाई लाज शरम छैन भन्ने एउटा क्वेसन छ।
यो युज भन्ने शब्द युटिलाइज, कहिलेसम्म तपाईँहरूले अशोकलाई युटिलाइज गर्नुहुन्छ भनेर सोध्नु भएको भने म यति मिठो एन्सर दिन्थेँ। युज भनेको सोधेको कारणले नो कमेन्ट प्लिज, हेर्दै जानु होला आउने दिनहरूमा। Thank you so much guys, thanks thanks thank you lot, thank you so much.